स्वागत छ साथीहरू, आज पनि फेरि म धेरै लामो समयपछि फेरि तपाईहरूको माझमा आएको छु। आज चाहिँ म चट्ट लाएर मुकबाङ गर्ने भनेर आएको छु। गाजर भात अनि यहाँ चाहिँ टक्क घरको लोकल स्टाइलले पोर्कको मासु रस हालेर लिएर आएको छु। ल साथीहरू, हेरेर साथ सपोर्ट गरिदिनु। अब चाहिँ म सुरु गर्न लागेँ। तातो तातो थ्री पिसवाला। ल अब म सुरु गरेँ। थ्री पिस रस हालेर कुनै टाइममा खायो भने पनि मिठो हुन्छ। पोर्कको मासु खासै रस हाल्यो भने चाहिँ मिठो हुँदैन। कुनै कुनै बेलामा चाहिँ खाँदा राम्रो हुन्छ। ल साथीहरू, खाएँ ल। खाना खाने टाइम भइसक्यो, 10:30 भइसक्यो। सानो सानो पिस गरेको अचार स्टाइलले। साथीहरू, म चाहिँ झ्यापझुप हालेर खाने हो एकैचोटि। ल, मुसेर खाने हो कि ग्राम ग्रुमी है, चट्ट लाएर सिन्कौली हालेको बोक्रा। धेरै तातो खानु हुँदैन भन्छ है, तर मलाई तातो खाएकै मिठो लाग्छ, किन हो? चट्ट। तर म चाहिँ सानैदेखि जेसुकैको भए पनि, चाउचाउको भए पनि सुप लभर हो है म चाहिँ साथीहरू। को को हुनुहुन्छ यस्तो सुप लभरहरू?
स्पाइसी नुडलहरू खान्छ नि, जस्तै करेन्ट अनि बुलडोकहरू खाँदा पनि सुक्खा टाइपले निल्नै नसक्ने गरी खान्छ नि साथीहरू। तर मलाई चाहिँ पकाएर तारेको बेलामा सबै पानी ड्राई गर्नु हुँदैन क्या, अलि पानी भएर अनि त्यस पछाडि सुप मिसाए, त्यसको खुर्सानी मिसाएपछि पो मजाले ऊ हुन्छ नि त होइन, सुक्खा देखिँदैन अनि खाँदा पनि सजिलो हुन्छ नि त। हो, त्यसरी खाँदा चाहिँ मिठो लाग्छ मलाई। आफ्नो चोइस। ल, आजलाई मजाले खाइसकेँ, ठिक्क भएछ मलाई, झन्नै बढी पनि भएछ। साथीहरू, हजुरहरूलाई पनि कुनै बेला पोर्कमा सुप हालेर खान मन लाग्यो भने चाहिँ यसरी नै हालेर बनाएर खानुहोला। समटाइम डेली खायो भने पनि मिठो हुँदैन रस हालेर, कुनै बेला फ्राई गरेर खानुपर्छ, कुनै बेला रस हालेर एउटै तरकारीलाई धेरै आइटमले बनाएर खायो भने मिठो हुन्छ। हजुरहरू पनि यसरी खानुहोला। मलाई त मिठो भयो, म चाहिँ एकदम रसहरू खाने गर्छु, त्यही भएर मिठो लाग्छ जेसुकैको भए पनि। आजलाई यति नै, मैले खाइसकेँ अनि अर्को भिडियोमा भेटौँला। हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु। मेरो नर्मल भिडियो यस्तै हो, साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई मनैदेखि इच्छा छ भने भन्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद, बाई बाई। अर्को भिडियोमा भेटौँला। त्यतिखेरसम्म हजुर।